नमस्ते, म रमा कार्की, बिएलसँग बालबालिका कार्यक्रम अन्तर्गत आज हामीले स्टुडियोमा खगेन्द्र विद्यालय, जुन चाहिँ समावेशी सामुदायिक विद्यालयको रूपमा गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 मा अवस्थित छ र त्यो विद्यालयका प्रधानाध्यापक र मैले असाध्यै आदर गर्ने प्रेरणादायी व्यक्तित्व राघव दवाडी सरलाई चाहिँ बालबालिकाहरूसँग को विषयमा र समावेशी शिक्षा र त्यो शिक्षामा रहेर विद्यालयले कसरी फड्को मार्दैछ भन्ने कुराहरूको आभास दिलाउन र केही चर्चा गर्नको लागि स्टुडियोमा चाहिँ आमन्त्रित गरेको छु। नमस्कार राघव सर, सन्चै हुनुहुन्छ?
नमस्कार म्याम। हजुर ठिक छ, ठिकै छु।
व्यस्त हुनुहुन्छ है सर? सर, अब हामीले हेर्दाखेरि चाहिँ सरलाई म नजिकबाट पनि पर्सनली पनि चिन्छु र अर्को मैले असाध्यै आदर पनि गर्छु, किनभने सरको अगुवाईमा चाहिँ यो खगेन्द्र विद्यालयले चाहिँ अलिकति फड्को मार्दैछ हैन, समावेशी शिक्षाको उसमा चाहिँ पहिला चाहिँ विशेष भनेर बजेट खर्चेट भइरहेको त्यो विद्यालयलाई सरले चाहिँ समावेशीको एउटा मोडलमा नमुना नै विद्यालय जस्तो पनि लाग्छ मलाई हैन, त्यसमा काम गरिरहनु भएको छ।
हजुर धन्यवाद। हजुर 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 धन्यवाद। हजुर
विद्यालयको बारेमा चाहिँ मलाई अलिकति भनिदिनु न सर।
वास्तवमा भन्ने हो भने यो विद्यालय चाहिँ 2026 सालमा स्वर्गीय खगेन्द्र बहादुर बस्नेतज्यूले अपाङ्गता भएका र आर्थिक हिसाबले चाहिँ पछाडि परेका र पारिएका बालबालिकाहरू देशैभरिमा रहेका र ती बालबालिकाहरूको गुणस्तरीय जीवन को लागि चाहिँ शिक्षा अपरिहार्य हुने र अरू व्यावसायिक तालिम, लाइफ स्किल ट्रेनिङहरूको पनि अपरिहार्यतालाई महसुस गरेर स्वर्गीय शङ्कर देव पन्तको घरमा भाडामा लिएर 17 जना चाहिँ अपाङ्गता भएका र दृष्टिविहीन, अपाङ्गता मध्येमा दृष्टिविहीन पनि पर्यो, अपाङ्गता भएका बालबालिकाहरूलाई लिएर नवजीवन गृह भनेर चाहिँ सञ्चालन गर्नुभएको रहेछ।
हजुर।
पछि 2028 सालमा नयाँ शिक्षा ऐन आयो र 2030 सालमा विशेष शिक्षा परिषदको गठन भयो। त्यो गठन पश्चात चाहिँ 2032 सालमा चाहिँ विशेष शिक्षा परिषदले चाहिँ अनुदान दिएर यो विद्यालय सञ्चालन सुरुदेखि नै नवजीवन गृह सञ्चालन भएको अवस्था रहेछ। त्यो नवजीवन गृहमा चाहिँ विभिन्न किसिमका चाहिँ तालिमहरू जस्तै बेतबाँस भयो, अनि त्यस्तै स्वेटरहरू बन्ने भयो, गलैँचाहरू, अनि त्यसपछि गएर अरू सिलाइ बुनाइ लगायतका चाहिँ व्यावसायिक तालिम, तत्कालीन समयका व्यावसायिक तालिमहरू दिएर त्यो व्यावसायिक तालिम र साधारण शिक्षालाई सँगसँगै चाहिँ लैएको अवस्था रहेछ। र 2032 सालमा विशेष शिक्षा परिषदले चाहिँ 3 लाख रुपियाँ दिएर 28.5 रुपियाँ जग्गा चाहिँ अहिलेको जोरपाटी, अहिले जहाँ खगेन्द्र नवजीवन केन्द्र र विद्यालय, अब त्यहाँ अर्थोपेडिक हस्पिटल, एसओएस बालग्राम र बिआइए फाउन्डेसन समेत सञ्चालन भएको छ, त्यहाँ चाहिँ 28.5 रोपनी जग्गा चाहिँ किनिएको रहेछ। त्यस पछाडि विभिन्न कालखण्डमा अपाङ्गता भएका व्यक्तिहरूको गुणस्तरीय शिक्षा, तालिम, स्वास्थ्य उपचारको लागि भनेर विभिन्न दाताहरूले चाहिँ त्यहाँ जग्गाहरू, पैसाहरू डोनेसन गरेको पैसाले स्वर्गीय खगेन्द्र बहादुर बस्नेत र स्वर्गीय गणेशराज सिंह ज्यूको र अहिले पनि हुनुहुन्छ आदरणीय प्राध्यापक गणेशराज के अरे शङ्करराज पाठक सरहरू चाहिँ त्यो नेतृत्वमा रहँदाखेरि त्यहाँ चाहिँ विभिन्न समयमा चाहिँ जग्गाहरू किन्ने काम भएर 76 रोपनी जग्गा चाहिँ त्यहाँभित्र रहेछ। र त्यही जग्गाभित्र अहिलेको जोरपाटीमा अहिले खगेन्द्र नवजीवन विशेष माध्यमिक विद्यालय पनि त्यहीँ रहेको छ। अरू प्रोग्रामहरू पनि सञ्चालनमा छन्। र त्यो विद्यालय वास्तवमा भन्ने हो भने 2050-52 सालसम्म आवासीय विद्यालयको रूपमा चाहिँ सञ्चालित रहेछ र अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहीँ आवासकै व्यवस्था गरेर उहाँहरूलाई चाहिँ बिहानको समयमा साधारण शिक्षा लिनेहरूले दिउँसोको समयमा व्यावसायिक तालिम लिनुपर्ने र दिउँसो व्यावसायिक तालिम लिनेहरूले बिहानमा साधारण शिक्षा लिन पर्ने गरिकन सञ्चालन गरिएको रहेछ। 2046 सालको परिवर्तन 2052 सालमा त्यहाँ भएको विद्यार्थीहरूको भनौँ चेतनाको स्तर र विविध कारणहरूले गर्दा समुदायसँग नै जोड्नुपर्छ, समुदायमै पुनर्स्थापना गर्नुपर्छ भन्ने तत्कालीन नेपाल अपाङ्ग सङ्घले महसुस गरिसकेपछि यो विद्यालयलाई चाहिँ डेस्कलर विद्यालयको रूपमा चाहिँ रूपान्तरण गरिएको रहेछ र केही छात्रवृत्ति दिने गरिएको रहेछ। 2061 सालमा त्यो विद्यालय कक्षा 9 र 2062 सालमा चाहिँ कक्षा 10 को चाहिँ सुरुवात भयो। म 2061 सालबाट त्यो विद्यालयमा चाहिँ जोडिएँ।
त्यो बेलामा अपाङ्गता भएका बालबालिकाहरू मात्रै अध्ययन गर्नुहुन्थ्यो र विद्यार्थी सङ्ख्या न्यून थियो। अनि म स्वयं पनि अपाङ्गता भएको व्यक्ति, एक्सिडेन्ट भएर मैले चाहिँ आफ्नो गोडा गुमाइसकेको थिएँ। तर मैले चाहिँ कुनै स्पेसल स्कुलमा चाहिँ अध्ययन गरेको थिइनँ। मैले साधारण जनरल स्कुलमा नै अध्ययन गरेको कारणले गर्दाखेरि अनि मेरा साथीभाइहरू सबै सँग चाहिँ मेरो हिजो जुन आफूले एक्सिडेन्ट हुनुभन्दा अगाडिको जुन चाहिँ वातावरण थियो, पछिको समयमा पनि त्यही केही असहज प्रतिकूलता हुँदा हुँदै पनि साथीहरूले चाहिँ मलाई सहज रूपमा स्वीकार्ने, परिवारको चाहिँ माया स्नेह र सहज रूपमा स्वीकारिदिएको कारणले मलाई चाहिँ त्यति धेरै आफूमा भएको लिमिटेसनहरू भनौँ न, लिमिटेसन त थियो, त्यो हुँदा हुँदै पनि मलाई चाहिँ आफूलाई अपाङ्गता भएर म केही गर्न सक्दिनँ भन्ने भावना चाहिँ थिएन। म केही गर्न सक्छु भन्ने ममा आत्मविश्वास पनि थियो र म चाहन्थेँ। त्यो बेला पनि म बिहानको समयमा चाहिँ प्राइभेट कलेजमा पढाउँथेँ। त्यो कारणले मैले पढाउँदाखेरि त मैले पढाउने विद्यार्थीहरू साङ्ग विद्यार्थी नै हुनुहुन्थ्यो र म व्हाइट बोर्डमा लेखेर पढाउँथेँ। अनि त्यो मलाई आफूलाई अपाङ्गता फिलै हुँदैन थियो। अनि मैले सोचेँ होइन, अपाङ्गता भएका बालबालिकाहरू पनि उनीहरूलाई सक्षम भयो, क्वालिटी एजुकेसन दिन सकियो, उनीहरूलाई चाहिँ जीवन उपयोगी शिक्षा तालिम दिन सकियो भने त उनीहरूले पनि अपाङ्गता भनेको त लिमिटेसन हो, त्यो लिमिटेसनलाई चाहिँ हामीले खुला गरिदियौँ भने उहाँहरू त अपाङ्गता फिल हुँदो रहेनछ। त्यो कारणले गर्दा उहाँहरूलाई समावेशी शिक्षा आवश्यकता पर्छ भन्ने कुरा चाहिँ म व्यक्तिगत हिसाबले पनि मेरो अनुभवले पनि मलाई त्यो सिकायो। र पछाडि पनि हाम्रो देशले पनि विशेष शिक्षा हुँदै समावेशी शिक्षा, एकीकृत शिक्षा हुँदै समावेशी शिक्षामा चाहिँ हामी गइसकेपछि हामी युएन सिआरपिडीको पक्ष राष्ट्र भएको हिसाबले अनि हामीले चाहिँ सबै बालबालिकाहरूलाई विद्यालयमा चाहिँ पहुँच दिनुपर्छ र सबै बालबालिकाहरूले आफ्नै चाहेको विद्यालयमा अध्ययन गर्न पाउनुपर्छ भन्ने बाल अधिकारको सुनिश्चित गर्नको लागि पनि हामीले चाहिँ एउटा विभिन्न किसिमका डाइभर्सिटी बालबालिकाहरू मा भएको विविधतालाई सम्बोधन गर्नको लागि पनि हामीले त्यो विद्यालयलाई चाहिँ समावेशी विद्यालयको रूपमा चाहिँ सञ्चालन गऱ्यौँ। पछि 2072 सालमा भूकम्प गयो, सिन्धुपाल्चोक लगायतका विभिन्न छिमेकी जिल्लाहरूबाट थुप्रै बालबालिकाहरू काठमाडौँमा चाहिँ अभिभावकसहित आउनुभयो। उहाँहरूको विद्यालयहरू चाहिँ भूकम्पको कारणले क्षतविक्षत भएको थियो, घरहरू थिएन। उहाँहरू चाहिँ पालमा बसेर अनि ती विद्यालयहरू खोजी गर्दै आउनुभयो। त्यो बेलामा चाहिँ मैले मेरा टिमका साथीहरूलाई पनि भने, विभिन्न दात्री निकायहरू, सङ्घ संस्थाहरू, विदेशी दाताहरूले त हामीलाई सहयोग गरेका छन् भने दुःखको बेला हामी नेपालीले नेपालीलाई सहयोग गर्नुपर्छ, हामीले पनि यो विद्यालयमा पनि अरू विद्यार्थीहरूलाई पनि welcome गर्नुपर्छ यो सङ्कटको बेलामा भनेर मैले चाहिँ साथीहरूलाई प्रस्ताव गरेँ। व्यवस्थापन समितिलाई प्रस्ताव गर्दाखेरि व्यवस्थापन समिति र मेरा सहकर्मी साथीहरूले पनि सहजै स्वीकार्नुभयो। त्यसपछि हामीले धेरै विद्यार्थीहरूलाई चाहिँ भर्ना गऱ्यौँ। यसो गर्दै गइसकेपछि हामीले विभिन्न दाताहरूको सहयोगमा हामीले विद्यालयको अपाङ्गता मैत्री चाहिँ भवनहरू निर्माण गऱ्यौँ र अहिले कक्षा इसिटी नर्सरीबाट कक्षा 12 सम्म 675 जना विद्यार्थीहरूले चाहिँ अध्ययन गर्छन्। त्यो मध्येमा 125 जना चाहिँ शारीरिक रूपमा अपाङ्गता भएका, केही सेरेब्रल पाल्सी सिपी भएका, अनि केही व्हिलचेयरमा स्पाइनल कर्ड इन्जुरी भएका, केही एम्पुटी लगायतका चाहिँ बालबालिकाहरू चाहिँ अध्ययन गर्छन्। र हाम्रो भविष्यको योजना भनेको हामीले चाहिँ यदि हामीले साइन्टिफिक टिम र सरकारको पर्याप्त मात्रामा साथ र हाम्रा भौतिक संरचनाहरूलाई चाहिँ एक्सपान्ड गर्न सक्यौँ भने चाहिँ हामी अरू किसिमका अपाङ्गता भएका बालबालिकाहरूलाई पनि हाम्रो विद्यालयमा चाहिँ welcome गरेर एउटा वास्तवमै समावेशी विद्यालय, एउटा नमुना विद्यालयको रूपमा सञ्चालन गर्ने चाहिँ हामीले योजना लिएका छौँ।
एकदमै। अनि सर, यो समावेशी शिक्षाको कुरा गर्दाखेरि यति धेरै बालबालिकाहरू भनौँ न, चिल्ड्रेन विथ आउट डिसेबिलिटी होइन, अपाङ्गता नभएको बालबालिकाहरूसँग र अपाङ्गता भएका बालबालिकाहरूसँग यति सङ्ख्यामा पढेको सायद यो देशकै पहिलो समावेशी विद्यालय होला जस्तो लाग्यो है सर।
हजुर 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 हजुर
र सरले यसमा चाहिँ नेतृत्वमा एकदमै गहन जिम्मेवारी बोकेर होइन, विद्यालयलाई चाहिँ कसरी चाहिँ इन्क्लुजिभ बनाउन सकिन्छ, समावेशी बनाउन सकिन्छ र इम्प्याक्टफुल भनौँ न, त्यसले निरन्तरतामा त्यो बालबालिकाहरूको चाहिँ शिक्षासँग जोड्दाखेरि चाहिँ कसरी चाहिँ अगाडि अझै लान सकिन्छ भन्ने कुरामा पनि होमवर्क गरिराख्नु भएको छ र विशेष गरी चाहिँ स्थानीय सरकारसँग छ जस्तो लाग्छ मेरो बुझाइ।
हजुर हजुर।
स्थानीय सरकार गोकर्णेश्वर नगरपालिकाले चाहिँ विद्यालयलाई के के कुरामा सहयोग गरेको छ सर?
वास्तवमा भन्ने भने जब नेपालमा नयाँ संविधान आयो, त्यो आइसकेपछि शिक्षाको अधिकार चाहिँ स्थानीय तहलाई माध्यमिक तहको शिक्षाको अधिकार चाहिँ स्थानीय तहलाई दियो।
हजुर हजुर।
त्यो दिइसकेपछि स्वभावतः हाम्रो तुरुन्तै चाहिँ हामीले रेस्पोन्स गर्ने र हामी जवाफदेही हुने भनेको स्थानीय सरकार गोकर्णेश्वर नगरपालिका, खगेन्द्र नवजीवनको सन्दर्भमा चाहिँ गोकर्णेश्वर नगरपालिका भयो। ऊ हाम्रो अभिभावक संस्था हो अथवा सरकार हो र हाम्रा बजेटहरू सङ्घीय सरकारबाट आउने, प्रदेश सरकारबाट आउने सम्पूर्ण सेवा सुविधाहरू लगायतका बजेटहरू चाहिँ गोकर्णेश्वर नगरपालिका मार्फतै प्राप्त हुन्छ र गोकर्णेश्वर नगरपालिका पनि राजधानीको मुटुमै सहरमै रहेको चाहिँ एउटा नगरपालिका हो। त्यो कारणले गर्दाखेरि यो नगरपालिकामा पनि थुप्रै राम्रा असल अभ्यासहरू चाहिँ सञ्चालन भइरहेका अवस्थामा छन् र एउटा नगरपालिकाको एउटा सामुदायिक मध्येमा पनि समावेशी विद्यालय भएको हिसाबले गोकर्णेश्वर नगरपालिकाले हाम्रा भौतिक संरचनाहरू निर्माण गर्नको लागि कक्षा 11 र 12 सञ्चालन गर्नको लागि पनि हामीलाई ओडाबाट र नगरपालिकाबाट पनि हामीलाई चाहिँ बजेट विनियोजन भएको छ र त्यही बजेट हामी प्रयोग गरेर विभिन्न प्रकारका भौतिक संरचनाहरू जस्तै हामीले एउटा ठुलो कार्यक्रम हल निर्माण गरेका छौँ, गत साल मात्रै पुस्तकालय निर्माण गरेका छौँ। यस्तै गरेर कक्षा 11 र 12 मा हाम्रो चाहिँ माध्यमिक उच्च मावि, तत्कालीन समयको उच्च मावि भन्छ, उच्च माविको दरबन्दी चाहिँ हामीसँग छैन। माविमा जम्मा 4 जना मात्रै शिक्षकहरू कार्यरत हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ पार्ट टाइममा चाहिँ शिक्षकहरू नियुक्त गरेका छौँ। त्यसको स्रोत भनेको पनि हामीलाई चाहिँ नगरपालिका नै हो। त्यो कारणले एउटा अभिभावकको हिसाबले उहाँहरूबाट चाहिँ हामीलाई थुप्रै किसिमका सहजीकरण सहज बनाइदिने कामहरू सहयोगहरू चाहिँ भएको छ।
भनेपछि सरको नेतृत्वलाई नगरपालिकाले चाहिँ एउटा सकारात्मक ऊर्जाको रूपमा पनि लिएको छ भन्ने मैले बुझेँ। र सरले अघि यो निसंस्थाकरण गर्ने, यो जुन समुदायमै पुनर्स्थापना गर्ने CVR programme आइसकेपछि चाहिँ हाम्रो आवासीय चाहिँ हट्यो, तर यो चाहिँ विद्यालय चाहिँ सञ्चालन भयो र मैले बुझेअनुसार चाहिँ यो भिजुअली इम्पेयर्ड साथीहरूको चाहिँ अटोनोमी आफ्नै अर्गनाइजेसन भएको हुनाले उनीहरू अरू ठाउँमा गए।
हजुर। हजुर।
तर स्नायु सम्बन्धी बाल अपाङ्गता भनेको चाहिँ मेरुदण्ड पक्षघात भएको, मस्तिष्क पक्षघात भएको र साधारण अपाङ्गताहरू लडेर होइन, घाउचोट लागेर चाहिँ एम्पुटेसन, हातखुट्टाहरू काट्नु परेका बालबालिकाहरू भए।
हजुर। हजुर। हजुर।
तर अब यो समाजमा अहिले यो नदेखिने अपाङ्गता जस्तो स्नायु सम्बन्धी अपाङ्गतामा त हुन त मस्तिष्क पक्षघात भएको बालबालिकाहरूको पनि थेरापीहरू त गर्नुपर्ने नै हुन्छ।
हजुर।
यो अटिजम पनि छ सर होइन?
हजुर हजुर।
अब अटिजमलाई चाहिँ अहिले हेर्ने हो भने तपाईँलाई प्रत्येक 34 जनामा एकजना बच्चालाई देखेको छ हाम्रो सिनियरहरू पनि हेर्ने हो भने।
एक्ज्याक्टली एक्ज्याक्टली। हजुर
यसको बारेमा चाहिँ खगेन्द्र विद्यालयले केही सोचेको छ अथवा सरको नेतृत्वले, सरको टिमले?
हजुर। एकदमै हामी बालबालिकाहरूले पढ्न पाउनु अधिकारलाई सुनिश्चित गर्नुपर्छ र बालबालिकाको त्यो मौलिक अधिकार अन्तर्गत पनि पर्छ। उनीहरूले चाहिँ गुणस्तरीय शिक्षा पाउने र सबै ठाउँमा उहाँहरूले चाहिँ एक्सेस पाउने, उहाँहरूले चाहेको ठाउँमा चाहेको विद्यालयमा चाहिँ पढ्न पाउने उहाँहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि खगेन्द्र नवजीवन यो एउटा ऐतिहासिक विद्यालय पनि भएको कारणले गर्दाखेरि विभिन्न किसिमका अपाङ्गता भएका भाइ बहिनीहरूलाई उहाँहरूको अनुकूल वातावरणमा चाहिँ शैक्षणिक क्रियाकलापहरू सञ्चालन गर्नको लागि हामी एकदमै जहिले पनि उत्साही छौँ र त्यसको लागि हामीले चाहिँ जस्तै स्नायु सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूको सन्दर्भमा भयो, अब नदेखिने प्रकारको चाहिँ अपाङ्गता भएको जस्तै हेमोफेलिया भनौँ, अरू विभिन्न किसिमका चाहिँ अपाङ्गताहरू हाम्रो 10 किसिमको अपाङ्गता छ र ती अपाङ्गताहरूको कारणले गर्दाखेरि बालबालिकाहरू अहिले पनि विद्यालयभन्दा बाहिर रहेको अवस्था छ। ती बालबालिकाहरूलाई कसरी विद्यालय पद्धतिमा ल्याएर उहाँहरूले पाउनुपर्ने शिक्षा, आधारभूत तहको शिक्षाबाट चाहिँ उहाँहरूलाई दिने र त्योबाट वञ्चित नगराउने भन्ने सन्दर्भमा चाहिँ हामीले जस्तै हामीले नेपाल सरकारका विभिन्न फोरमहरूमा पनि कुरा गर्दै आइरहेका छौँ। ती बालबालिका अनुकूलको शिक्षा, पाठ्यक्रम, पाठ्यपुस्तक, मूल्याङ्कनका पद्धतिहरूमा चाहिँ परिमार्जन गरेर चाहिँ जानुपर्छ र ती बालबालिकाहरूलाई पनि विद्यालय सिस्टममा ल्याउनुपर्छ। विद्यालयमा ल्याइसकेपछि पनि ती बालबालिकाहरूलाई टिकाउनको लागि उनीहरूलाई आवश्यक पर्ने विभिन्न प्रकारका चाहिँ सुविधाहरूको आवश्यकता पर्छ। राज्यको तर्फबाट गर्नुपर्ने न्यूनतम आवश्यकताहरू चाहिँ परिपूर्ति गर्नुपर्ने हुन्छ। जस्तै धेरै बच्चाहरूलाई फिजियोथेरापीहरू गर्नुपर्ने हुन्छ। फिजियोथेरापी गर्नु मात्रै भन्दा पनि त्यो बच्चाको चाहिँ अर्ली डायग्नोसिस गर्नुपर्ने हुन्छ। जस्तै कस्तो किसिमको अपाङ्गता हो त, त्यो भनेको एउटा टेक्निकल काम हो।
त्यो प्राविधिक काम गर्नको लागि प्राविधिक टिमको चाहिँ आवश्यकता पर्छ। त्यो प्राविधिक टिमले मात्रै यो बच्चामा चाहिँ यो किसिमको चाहिँ लिमिटेसन रहेछ अथवा यो किसिमको चाहिँ अपाङ्गता रहेछ, यो बच्चालाई चाहिँ यो किसिमको चाहिँ थेरापीहरू जस्तै अब फिजियोथेरापी गर्ने हो कि स्पिच थेरापी गर्ने हो कि अरू विभिन्न किसिमका चाहिँ थेरापीहरू हुन्छन्, ती थेरापीहरू गर्ने हो भनेर उहाँहरूको कति अपाङ्गताहरूलाई चाहिँ हामीले थेरापीको माध्यमबाट अथवा उपचारको माध्यमबाट पनि न्यूनतम गराउन अथवा त्यसलाई चाहिँ हटाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि त्यो प्राविधिक टिम चाहिँ राज्यको तर्फबाट चाहिँ हरेक पालिकामा एउटा चाहिँ व्यवस्थित गर्न सकियो भने अथवा यस्ता ऐतिहासिक विद्यालयहरू मेन मूलधारका विद्यालयहरूमा चाहिँ यो किसिमको चाहिँ व्यवस्था गर्न सकियो, प्राविधिक टिमका चाहिँ व्यवस्था गर्न सकियो भने त्यो बालबालिकाको अर्ली डायग्नोसिस हुन्छ। त्यो भइसकेपछि बल्ल त्यो बच्चालाई चाहिँ हामी गुणस्तरीय शिक्षा दिनको लागि इन्डिभिजुअल एजुकेसनल प्लानहरू बनाउने, होलिस्टिक डेभलपमेन्टको प्लानहरू बनाएर त्यो बालबालिकाको सर्वाङ्गीण विकासको लागि चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण भूमिकाहरू चाहिँ निर्वाह गर्न सक्छौँ। स्वभावतः शिक्षकहरू के हुन्छ भने उनीहरू प्राविधिक होइनन्, प्राविधिक त हुन् यो मानेमा शिक्षाको विषयमा प्राविधिक हुन्, तर हेल्थ सम्बन्धमा चाहिँ उहाँहरू प्राविधिक होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई पनि इन्डिभिजुअल एजुकेसनल प्लान बनाउँदाखेरि पनि प्राविधिक टोलीहरूको चाहिँ आवश्यकता पर्छ। अहिले मात्रै भर्खरै एक वर्ष डेढ वर्ष जति भयो बागमती प्रदेश सरकारले हामीलाई विद्यालय नर्स दिएको छ। त्यो विद्यालय नर्स आइसकेपछि लगभग विद्यालयमा हुने विभिन्न किसिमका चाहिँ बालबालिकाहरूको स्वास्थ्य समस्याहरू, मनोवैज्ञानिक असरहरू जस्तै बालबालिकालाई आवश्यक पर्ने काउन्सिलिङहरू लगायत अन्य कुराहरूमा उहाँले चाहिँ जिम्मा लिइदिइसकेपछि अरू उहाँहरूलाई चाहिँ आवश्यक पर्ने सेनिटरी प्याडहरू, आइरन चक्कीहरू खुवाउनेदेखि गएर जुगाका औषधि खुवाउने, भिटामिन ए खुवाउने लगायतका कामहरूमा चाहिँ विद्यालय नर्सले काउन्सिलिङ गर्ने र यसमा चाहिँ हामीलाई एसओएस बालग्रामले पनि सहयोग गरेको छ। हजुरले पनि हामीलाई चाहिँ एकदमै नजिकबाट चाहिँ सहयोग गर्नुभएको छ, म एकदमै हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तर यो सहयोग भनेको चाहिँ जस्तै हजुरको भावनाले चाहिँ मैले गर्नुपर्छ भनेर गर्नुभयो, तर राज्यको तर्फबाट त्यो संयन्त्रको चाहिँ विकास गरिदिनु पर्यो, जसले गर्दाखेरि हरेक बालबालिकाहरूले चाहिँ त्यो चाहिँ उसको सुरुमा चाहिँ उसको अपाङ्गताको प्रकृति के हो, त्यो प्रकृति अनुसारको चाहिँ कुन विद्यालयमा चाहिँ उसलाई चाहिँ शिक्षा दिनु उपयुक्त हुन्छ, कुन माध्यमबाट शिक्षा दिन आवश्यकता पर्छ, उसलाई कुन ट्रिटमेन्टको आवश्यकता पर्छ अथवा उसलाई चाहिँ आवश्यक पर्ने सहयोगी सामग्रीहरू, एसिस्टिभ डिभाइसहरू के आवश्यक पर्ने हो भन्ने कुरा चाहिँ राज्यको तर्फबाट चाहिँ डायग्नोसिस गरेर ती बालबालिकाहरूको चाहिँ ती आवश्यकताहरू परिपूर्ति गर्दै उनीहरूलाई चाहिँ शिक्षाको मूल धारमा चाहिँ समाहित गर्न सकियो भने मात्रै बल्ल ती बालबालिकाहरूले चाहिँ राज्य अथवा एउटा मेरो बाल अधिकारको चाहिँ सुनिश्चित भयो भनेर प्रत्याभूत गर्न सक्छन् भन्ने मलाई लाग्छ।
एकदमै महत्त्वपूर्ण। जस्तो अब सरले अघि यो समुदायमा पुनर्स्थापनाको निसंस्थाकरणको चाहिँ एउटा म्यान्डेटको कुरा गर्नुभयो होइन।
हजुर हजुर।
अब सरलाई मैले प्रश्न सोधेँ, सरको विद्यालयमा आउने अपाङ्गता भएको बालबालिकाहरू आफ्नो परिवारबाट आउने कति छन् र संस्थाबाट आउने कति छन्?
खास भन्ने त म्याम अहिले भन्ने हो भने अब हामी त निसंस्थाकरण गर्ने त भनेर भनेका छौँ, तर अहिले तत्कालै हामी निसंस्थाकरण गर्न सक्छौँ जस्तो मलाई लाग्दैन।
हजुर
किन लाग्दैन भन्नु होला भने मेरोमा 125 जना अपाङ्गता भएका भाइ बहिनीहरू चाहिँ अध्ययन गर्नुहुन्छ। मेरोमा आउने बच्चाहरू भनेको विभिन्न संस्थाहरूबाट आउनुहुन्छ, थोर धेरै कम मात्रै बच्चाहरू, मेरो विचारमा 15-20 जना मात्रै बच्चाहरू उहाँका अभिभावकहरू डेरा गरेर त्यही विद्यालयको नजिकै डेरा गरेर बस्नु भएको छ। हाम्रो नेपाल सरकारले चाहिँ दिने आवासीय छात्रवृत्ति अन्तर्गतको हामी महिनाको 5,000 दरले 10 महिनाको 50,000 रुपियाँ चाहिँ उहाँहरूलाई हामी हाम्रो विद्यालयको आवास नभएको कारणले गर्दा आवासीय खर्च भनेर अभिभावकलाई चाहिँ हामी दिने गर्छौँ। वास्तवमा निसंस्थाकरण गर्ने कुरा उपयुक्त होला, तर हाम्रो जस्तो यो भौगोलिक विकटता भएको अनि विद्यालयदेखि घरसम्म, घरदेखि विद्यालयसम्म जावत आवत गर्नको लागि साधारण बच्चाहरूलाई त के अरे असुविधा हुने, 2 घन्टा 3 घन्टा हिँड्न पर्ने अवस्थामा अपाङ्गता भएका बच्चाहरूलाई चाहिँ अहिले हामीले निसंस्थाकरण गर्ने भनेर भन्यो भने चाहिँ ती बालबालिकाहरू चाहिँ विद्यालयको शिक्षाबाट वञ्चित हुन्छन् भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि हामीले आवश्यक पूर्वाधारहरू आवश्यक अहिले पनि हाम्रा चाहिँ 11वटा बृहत विद्यालयहरू चाहिँ निर्माण भइरहेका छन् राज्यको तर्फबाट।
हजुर
ती विद्यालयहरूको मुख्य उद्देश्य भनेको विभिन्न ठाउँहरूमा रहेर छरिएर रहेका यही अपाङ्गताको कारणले गर्दा अथवा चाहिँ भौगोलिक विकटताको कारणले गर्दाखेरि विद्यालयबाट घरसम्म आवतजावत गर्न नसक्ने विद्यार्थीहरूलाई चाहिँ त्यहाँ आवासीय रूपमा चाहिँ राखेर उनीहरूलाई चाहिँ शिक्षा दिने मुख्य उद्देश्यको कारणले 11वटा बृहत विद्यालयहरू निर्माण भइरहेका छन्। र हाम्रा विद्यालयहरू पनि त्यहाँ कति विशेष विद्यालयहरूमा पनि आवासको व्यवस्था गरिएको छ र आवासका विद्यालय व्यवस्था नभएका विद्यालयमा पनि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरिदिएर ती बच्चाहरूलाई चाहिँ पालन पोषण गरिदिने र विद्यालयसम्म ल्याउने वातावरण चाहिँ सिर्जना गर्न दिनुभएको छ। त्यो कारणले गर्दाखेरि हामीसँग त्यति धेरै बच्चाहरू चाहिँ अध्ययन गर्छन्। यदि हामीले संस्थामा निसंस्थाकरण गर्ने, संस्थामा चाहिँ बच्चाहरूलाई चाहिँ नराख्ने हो भने ती बालबालिकाहरू चाहिँ शिक्षाबाट चाहिँ विमुख हुने अवस्था देखिन्छ। त्यो कारणले गर्दाखेरि यो निसंस्थाकरण गर्ने कुरा उपयुक्त होला, तर हामी त्यो स्टेजमा चाहिँ पुगिसकेका छैन। किनभने हरेक बच्चाको पहुँचमा चाहिँ विद्यालय हुनु पर्यो। त्यो हाम्रो जोग्राफीको कारणले गर्दाखेरि, विद्यालयका चाहिँ सही तरिकाले म्यापिङ नभएको कारणले गर्दा, बसाइ अव्यवस्थित भएको कारणले गर्दा, विविध कारणले चाहिँ अहिले चाहिँ हामी निसंस्थाकरण गरिहाल्ने अवस्थामा चाहिँ छैनौँ। त्यस्तो भयो भने फेरि बालबालिकाहरूलाई अर्को शिक्षाको उज्यालोबाट चाहिँ वञ्चित हुने अवस्था रहन्छ। तर क्रमैसँग हामीले के गर्न सक्छौँ भने समुदायमै ती बालबालिकाहरूले पढ्ने हिसाबले बालमैत्री, अपाङ्गता मैत्री चाहिँ विद्यालयहरू निर्माण गर्न चाहिँ सक्छौँ। हामीले 33वटा जिल्लामा भूकम्प पश्चात पुनर्निर्माण कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। हामीले के बुझ्यौँ भने त्यहीँ मलाई विडम्बना लाग्छ, ग्राउन्ड फ्लोरमा हामीले एउटा ऱ्याम्प बनाइदियौँ भने अपाङ्गता मैत्री विद्यालय बन्यो भनेर हामीले बुझ्यौँ। कि एक तल्लामाथि अपाङ्गता भएको बालबालिकाले गएर पढ्न नमिल्ने हो र? पक्कै पनि होइन। त्यो कारणले गर्दाखेरि हामीले पुनर्निर्माण गर्दा, विद्यालयहरू पुनर्निर्माण गर्दाखेरि पनि हामीले चाहिँ त्यो कुरालाई चाहिँ पर्याप्त मात्रामा ध्यान दिएनौँ। ऱ्याम्पहरू बनाउने कुरा, लिफ्टहरू बनाउने कुराहरूमा चाहिँ अहिले पनि हामीले ध्यान दिएका छैनौँ। त्यो भएर हाम्रा सामुदायिक विद्यालयहरू पनि पर्याप्त मात्रामा अपाङ्गता मैत्री चाहिँ छैनन् र अब बनाउने संरचनाहरूलाई चाहिँ अपाङ्गता मैत्री बनाउने तरिकाले हामीले विद्यालय मात्रै होइन, स्वास्थ्य संस्थाहरू अपाङ्गता मैत्री हुनु पर्यो, त्यति बेला प्रशासनिक भवनहरू अपाङ्गता मैत्री हुनु पर्यो। त्यो भयो भने मात्रै हामी चाहिँ समावेशी समाजको चाहिँ निर्माण गर्न चाहिँ सक्छौँ।
भनेपछि पोलिसीमा चाहिँ एउटा कुरा लेख्यो, तर हामीले सँगसँगै अघि तपाईँले भने जस्तै निसंस्थाकरण गर्नको लागि चाहिँ हामीले त्यो एउटा चाहिँ भनौँ न एउटा रोड म्यापमा हामीले चाहिँ अध्ययन गरेर, अनुसन्धान गरेर र आवश्यकता के हो र कुन कुन ठाउँमा चाहिँ निसंस्थाकरण गर्न सकिन्छ, भनौँ न प्रदेश छ नि त अहिले तपाईँलाई होइन, एउटै कमन गोलको लागि कहाँ उभिने भनेर त्यहाँ चाहिँ हाम्रो एभिडेन्सको एउटा खाका पनि हुनु पर्यो, त्यो एउटा होइन।
हजुर हजुर
अनि अघि अर्को चाहिँ जस्तो अब के अरे प्रदेश अस्पतालले अथवा जिल्ला अस्पतालले पनि अपाङ्गताको केही ट्रेनिङहरू लिएर त्यहाँ एउटा टिम खडा गर्यो भने चाहिँ निसंस्थाकरण चाहिँ सिभिआरको त्यो कन्सेप्टहरू पनि हुनसक्छ।
हजुर
तर यति भन्दै गर्दा गर्दाखेरि पनि चाहिँ नेपाल सरकारले चाहिँ तपाईँले अघि भन्नुभयो बागमती प्रदेशले साइन्टिफिक टिमको रूपमा नर्स चाहिँ दिएको छ, तर अब यस्तो समावेशी शिक्षा जहाँ चाहिँ अपाङ्गता भएको बालबालिकाहरू छन् त्यहाँ चाहिँ सपोर्ट कोवर्कर, स्यारो टिचर पनि दिनुपर्छ भन्ने कुरामा चाहिँ अझै तपाईँले झगडै गर्नुपर्ने हो कि अथवा नेपाल सरकारलाई ढकढकाउने गर्नु, किन त्यो प्याकेजमै आउँछ नि युएनसिआरपिटीको प्रोटोकल अनुसार चाहिँ मैले बुझेअनुसार चाहिँ एकोमोडेसन भन्छ होइन, जस्तो अब विद्यार्थीले प्रयोग गर्ने बैशाखी, त्यसपछि व्हिलचेयर होइन, अनि एएफओहरू त्यो त विद्यालयमै भयो भने ऊ त्यहाँ लडेको बेलामा तपाईँले त्यहाँ मेन्टेन गर्ने कुराहरू हुन त गोकर्णेश्वर नगरपालिकाले व्हिलचेयर मेन्टेनेन्सको लागि एउटा स्टाफको स्यालेरी चाहिँ दिएको छ जस्तो लाग्यो, त्यो एउटा चाहिँ राम्रो प्रयास भयो होइन।
हजुर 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 हो हो हजुर हजुर हजुर
अब स्थानीय सरकारले नै यो जिम्मा लिने भएको हुनाले गोकर्णेश्वर नगरपालिकाकै क्षेत्रमा भएको हुनाले यो कुरा पनि गोकर्णेश्वर नगरपालिकाको स्थानीय सरकारले बुझोस् यही कार्यक्रमबाट। नर्स त दिनुभयो, तर अब विडम्बना मैले पनि त्यहाँ देख्छु, एउटा आमा पेटमा पनि बच्चा बोक अनि त्यसपछि विद्यालयमा तपाईँले भने जस्तै एकदम ढिलो लिएर आएको हुन्छ, धेरै त संस्थाबाट आउने बच्चा चाहिँ अर्ली इन्क्लुजन भएको हुन्छ, उनीहरू बसाइसराई गरेर आउनु पर्यो।
हजुर ओहो हजुर
अनि विद्यालयमा चाहिँ सपोर्ट कोवर्कर छैन नर्सलाई मद्दत गर्नको लागि, अनि बच्चा टोयलेट कहिले जानको लागि दिनभरि त्यहाँ कुर्नु पर्यो तपाईँले भने जस्तै। अनि फिजियोथेरापिस्ट पनि भइदिएको भए त त्यही नै, त्यो त नङ र मासुसँगै टाँसेर आएको भने जस्तै युएनसिआरपिटीको प्रोटोकल अनुसार चाहिँ त्यो दक्ष जनशक्ति पनि तपाईँलाई दिएको भए चाहिँ अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने पनि मेरो बुझाइ छ सर।
हजुर जनशक्ति हजुर एकदम हो, एकदमै म्यामले जे भन्नुभयो वास्तवमा भन्यो भने 125 जना अपाङ्गता भएका बालबालिकाहरू हाम्रोमा पढ्छन्। करिब 15,000 बालबालिका अहिले पनि अपाङ्गताकै कारणले विद्यालय क्षेत्र बाहिर छन्। र ती बालबालिकाहरूको अहिले हजुरले भने जस्तो कति मेरै विद्यालयको सन्दर्भमा कुरा गर्ने हो भने करिब 15-20 जना महिलाहरू, गृहिणीहरू चाहिँ विद्यालय लागेपछि बाहिर आएर चाहिँ बाहिर चौरमा घाम तापेर बसिरहेको अवस्था चाहिँ मैले पाएको छु। अनि त्यो कारण किन उहाँहरूलाई त्यो बाध्यता पर्यो त भन्दा त्यो बच्चाहरूको जस्तै अपाङ्गता, स्पाइनल कर्ड इन्जुरी भएको, अरू बच्चाहरूको दिशा पिसाब चाहिँ लिकेज हुने अथवा दिशा पिसाब चाहिँ कतिखेर हुन्छ भन्ने कुरा चाहिँ त्यो उहाँहरूको सेन्सले काम नगर्ने भएको कारणले अप्ठ्यारो, कति बच्चाहरूको चाहिँ अप्ठ्यारो अवस्था रहन्छ। अब हामीसँग जनशक्ति पर्याप्त मात्रामा छैन। अब त्यो केयरटेकरहरू नभएको कारणले अथवा चाहिँ हाम्रो प्राविधिक टिम नभएको कारणले गर्दाखेरि ती बच्चाहरूलाई चाहिँ पर्याप्त मात्रामा स्याहार सुसार गरेर उनीहरूलाई चाहिँ ढुक्क एउटा आनन्दको वातावरणमा शिक्षण सिकाइ क्रियाकलापहरू अथवा चाहिँ अध्ययन गर्ने वातावरण निर्माण गर्नको लागि चाहिँ राज्यको तर्फबाट चाहिँ त्यस्ता स्याडो टिचरहरू, केयरटेकरहरूको चाहिँ व्यवस्था भयो भने मात्रै ती बालबालिकाहरू चाहिँ के हुन्छ भने ती अभिभावकहरूले पनि थप तनाव झेल्नु पर्दैन। हजुरले भने जस्तै एउटा बच्चा चाहिँ पेटमा, एउटा बच्चा चाहिँ हातमा डोर्याएर ल्याउनु पर्ने स्थिति चाहिँ रहँदैन। त्यो मात्रै होइन, मैले त के देखेको छु भने बच्चा अपाङ्गता भइसकेपछि त्यो परिवार नै एकदमै सफर भएको पनि मैले देखेको छु। आर्थिक हिसाबले पनि उहाँहरू चाहिँ अब अपाङ्गता भयो, बच्चा अपाङ्गता भइसकेपछि अब उसको ट्रिटमेन्ट गर्ने यताउता भौतारिनु रहनुहुन्छ। राम्रो चाहिँ हाम्रो रिफरल सेन्टरहरू नभएको कारणले गर्दाखेरि बच्चाको अर्ली डायग्नोसिस चाहिँ हुन सक्दैन। त्यसले गर्दाखेरि यो विद्यालय लयो, अर्को विद्यालय लयो, अनि त्यो विद्यालयमा चाहिँ भर्ना लिन अस्वीकार गर्नुहुन्छ, कहाँ पढाउन पाइएला भनेर अभिभावकहरू चाहिँ घुम्दै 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 चाहिँ आउनुहुन्छ। उहाँहरूसँग पनि त्यो अपाङ्गताको पहिचान गर्ने उहाँहरू प्राविधिक त होइन। त्यो कारण मेरो बच्चामा के किसिमको लिमिटेसन छ, के किसिमको अपाङ्गता छ भन्ने कुरो उहाँहरूले जानकारी पाउनुहुन्न। त्यसले गर्दाखेरि ल अपाङ्ग स्कुल भनेर भन्नुहुन्छ, अनि त्यसपछि गएर खगेन्द्र नौजन लिएर आउनुहुन्छ अथवा अर्को ठाउँमा लिएर जानुहुन्छ। बच्चामा समस्या एउटा हुन्छ, तर उहाँहरूले विद्यालय खोज्दाखेरि अर्को विद्यालय भनौँ न अर्को चाहिँ गरिरहेको हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ त्यो प्राविधिक टिमहरू भएर अर्ली डायग्नोसिस गरेर त्यो बच्चाको चाहिँ के हो त अपाङ्गता, कस्तो प्रकृतिको अपाङ्गता हो, उसलाई चाहिँ जस्तै क्योरेबल हो कि अनक्योरेबल हो कि, अथवा चाहिँ त्यो बच्चालाई चाहिँ फिजियोथेरापीहरू लगायतका उहरू उपचारहरू गरेर चाहिँ त्यो अपाङ्गताबाट मुक्त गर्न सकिन्छ कि के छ भन्ने कुराहरू उहाँहरूले जानकारी पाउनुहुन्न। त्यो कारणले अभिभावकहरू भौतारिनुहुन्छ अनि आउनुहुन्छ बल्ल बल्ल। अनि आइसकेपछि पनि उहाँका बच्चाहरूको दिशा पिसाबहरू कन्ट्रोल नहुने भएको कारणले, हामीसँग जनशक्ति नभएको कारणले ल तपाईँहरू यहीँ चाहिँ कुरेर बस्नुपर्छ भनेर हामी पनि भन्छौँ, उहाँहरू कुरेर बस्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको जुन उत्पादनशील ऊ हो, जुन श्रम शक्ति हो, त्यो शक्ति चाहिँ यत्तिकै वेस्टेज भएर गएको छ। अनि मलाई भित्रभित्र मन पोल्छ, यो काम गर्ने उमेरका मान्छेहरू, बच्चा अपाङ्गता भएको छ, उहाँहरू काठमाडौँको बसाइ छ, राज्यले जम्मा 5,000 रुपियाँ चाहिँ आवश्यक छात्रवृत्ति भनेर दिन्छ, न त्यसले कोठा भाडा तिर्न पुग्छ, न त्यो बच्चाको केयर गर्न ड्राइपर फेर्न पुग्छ भने अब त्यस्ता बच्चाहरूलाई चाहिँ उहाँहरूले केयर गर्नको लागि चाहिँ थप आय आर्जन गर्नुपर्ने ठाउँ यत्तिकै दिनभरि बस्नु भएको छ। त्यो भएर उहाँहरूलाई चाहिँ केही तालिमहरू दिएर सिप सिकाएर चाहिँ उहाँहरूले पनि आय आर्जन गर्न सक्ने अवस्था रहे, अथवा विद्यालयमा चाहिँ थप जनशक्ति चाहिँ व्यवस्थापन गरिदिएर राज्यको तर्फबाट उहाँहरूलाई चाहिँ ढुक्कसँग ल तपाईँहरू चाहिँ आफ्नो काम गर्नुहोस् भनेर चाहिँ लगाइदिन सक्यो भने मात्रै बल्ल त्यो अभिभावकहरूले पनि एउटा किसिमको चाहिँ मुक्ति भनौँ न, एउटा किसिमको चाहिँ उहाँहरूलाई पनि एउटा ढुक्क हुन्थ्यो होला। अहिले मुख्य समस्या हाम्रो नेपाली कल्चरमा के पनि छ भने अब बुवा आमाले के सोच्नुहुन्छ, म छौन्जेल मेरो बच्चालाई चाहिँ मैले केयर गर्छु, अपाङ्गता भयो, भोलि मेरो शेषपछि चाहिँ यो बच्चालाई कसले हेर्देला होइन, कसले केयर गर्देला, कसले खाना खुवाइदेला, सिभियर टाइपको अपाङ्गता भएका अभिभावकहरूको त त्यो चिन्ता छ नि त। अभिभावकहरू आएर रुनुहुन्छ। अब त्यो बेला चाहिँ हामीसँग केही पनि हुँदैन। हामीले के एस्योर गराउनु पर्यो भने तपाईँको बच्चाले यो किसिमको एजुकेसन पाइसकेपछि यो लाइफ चाहिँ जीवन व्यतीत गर्न सक्छ, यो क्वालिटी लाइफ चाहिँ व्यतीत गर्न सक्छ भन्ने किसिमको चाहिँ शिक्षा चाहिँ हामीलाई आवश्यकता छ। उहाँलाई जीवन उपयोगी शिक्षा, यो सर्टिफिकेट बाँड्ने शिक्षाभन्दा पनि हाम्रो मूल्याङ्कन प्रणालीमा पनि हामी त्यति धेरै वैज्ञानिक छैनौँ। हाम्रो अपाङ्गता भएको भाइ बहिनीहरूको अनुकूलता हामीले परीक्षा प्रणाली पनि छैन। हामी अहिले पनि पेन पेन्सिलको के अरे पेपरको चाहिँ मूल्याङ्कन प्रणालीमा छौँ। अब त्यसलाई पनि अपाङ्गता अनुकूल बनाउने तरिकाले उहाँले जस्तै बहिरा विद्यार्थीहरू अथवा ब्रेलमा लेख्ने विद्यार्थीहरूको चाहिँ परीक्षा प्रणालीमा चाहिँ हामीले रिभ्यू गर्न सक्ने हो कि। अब जस्तै बहिरा बालबालिकाको भन्यो भने त्यही 7500 8000 जति चाहिँ शब्दहरू छ भनेर भन्नुहुन्छ, त्यही शब्दमा चाहिँ भाइ बहिनीहरूले अभिव्यक्त गर्नुपर्छ। त्यो उहाँहरूको लागि त्यो उपयुक्त हो कि होइन, उहाँहरूलाई उपयुक्त हुने किसिमको चाहिँ हामीले मूल्याङ्कन प्रणाली प्रयोग गर्ने हो कि। जस्तै ब्रेलमा अहिले पनि हाम्रो संविधानले चाहिँ के भनेको छ भने विद्यार्थीले उसले चाहेको भाषामा चाहिँ परीक्षा अथवा चाहिँ माध्यमबाट चाहिँ परीक्षा दिन सक्ने भनेर भनेको छ। तर अहिले हामीले खै ब्रेलमा चाहिँ हामीले विद्यार्थीहरूलाई एससी इक्जाममा अरू इक्जामहरूमा चाहिँ हामी किन जनशक्ति उत्पादन गरेर अथवा जनशक्ति तयार गरेर चाहिँ हामी उहाँहरूलाई चाहिँ त्यो उहाँहरूको माध्यम उपयुक्त माध्यमबाट चाहिँ परीक्षा मूल्याङ्कन गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि मूल्याङ्कन प्रणालीमा पनि हामीले सुधार गर्नुपर्ने छ, पाठ्यक्रममा सुधार गर्नुपर्छ, पाठ्यपुस्तकहरूलाई पनि अझ अपाङ्गता मैत्री बनाउनु पर्नेछ, ऊ गुणस्तर चाहिँ कायम गर्नुपर्नेछ। गर्नुपर्ने काम चाहिँ अझै धेरै चाहिँ छन् भन्ने लाग्छ मलाई।
अनि सर अब जस्तो विद्यालयले एउटा गति त लिइरहेको छ, मैले पनि देख्छु च्यालेन्जहरू त आफआफ्नो ठाउँमा होला होइन, तर पनि जस्तो यो हामीले समावेशी भनेर चाहिँ अहिले यो खगेन्द्र विद्यालयलाई भनौँ न यति धेरै सङ्ख्यामा हामीले अगाडि सारेर समावेशीमै गरिरहेछौँ र नेपाल सरकार चाहिँ फेरि गुणस्तर शिक्षाको कुरा पनि गर्छ होइन, अनि तर विद्यालयको चाहिँ आफ्नै च्यालेन्ज पनि होला।
हजुर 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 हजुर
सरलाई अहिले ठ्याक्कै सटिकमा चाहिँ कुन कुन कुरामा एउटा त साइन्टिफिक टिम दिनु पर्यो होइन, जस्तो सरले भन्नुभयो होइन, हामी 30 वर्ष प्रजातन्त्र आइसकेपछि 30 वर्षको अवधिमा पनि गाउँबाट आएर एउटा अभिभावक चाहिँ पेटमा पनि बच्चा छ, अर्को अपाङ्गता बच्चा पनि चाहिँ हुलचेयरमा गुडाउँदै चाहिँ स्कुल बाहिरै कुरिराख्नुपर्छ भने त त्यो त एउटा मानव अधिकारको दृष्टिकोणले पनि सर जस्तो बौद्धिक वर्गलाई पनि यसमा चाहिँ सेन्टिमेन्ट्स भन्दा पनि स्ट्राटेजिकले नै काम गर्छ र स्थानीय सरकारले र नेपाल सरकारले नै यसमा चाहिँ होमवर्क गर्नुपर्छ भनेको पनि हामी यहाँ चुकेको छौँ सर, कतै न कतै हामी सँगै बस्नुपर्नेछ।
एक्ज्याक्टली एक्ज्याक्टली हो हो एक्ज्याक्टली एक्ज्याक्टली एकदम एकदम हजुर
तर त्यसको बावजुद पनि म चाहिँ अलिकति राम्रो पक्षलाई पनि हेर्ने भएको हुनाले होइन धेरै सुधारहरू मैले देख्छु र त्यो चाहिँ एकदमै निर्धक्क साथ यही कार्यक्रमबाट म भन्न चाहन्छु कि राघव सरको लिडरसिपमा चाहिँ होइन धेरै च्यालेन्जको बावजुद पनि विद्यालयले चाहिँ फड्को मार्दैछ।
हजुर हजुर
र सरको भावी योजना चाहिँ के छ जस्तो सर अझै मलाई चाहिँ जस्तो अब त्यहीँ नजिकै सामुदायिक विद्यालय चामुण्डा विद्यालय छ, त्यहाँ अरू देखिने शारीरिक अपाङ्गता बालबालिकाहरूलाई चाहिँ तपाईँकोमै पठाउनुहुन्छ, तर अब अटिजम भएको बालबालिकाहरू पनि छ नि जो त मेन स्ट्रिममा जान सक्छन्, त्यसको लागि चाहिँ सरलाई चाहिँ मैले किनभने सबै विद्यालयलाई चाहिँ राम्रो तरिकाले अगाडि सारिराख्नु भएको हुनाले सरले चाहिँ यो बालबालिकाहरूलाई पनि समेट्ने योजना खगेन्द्र विद्यालयको एउटा भनौँ न नेतृत्वकर्ता भूमिकामा भएको हुनाले सरको केही छ, सरको टिमसँग केही छ,
हजुर हजुर हजुर। एकदमै हामी हाम्रो विद्यालयलाई खगेन्द्र नवजीवन यो ऐतिहासिक विद्यालय, यसलाई समावेशी विद्यालय बनाउनुपर्छ र सबै बालबालिकाको पहुँचमा हुनुपर्छ भन्ने मान्यतालाई चाहिँ हामी एकदमै आत्मसात गर्छौँ, स्वीकार्छौँ। र जस्तै म्यामले भन्नुभयो अहिले अटिजम एकदम ऱ्यापिडली बढेको चाहिँ डिसेबिलिटी मध्येको एउटा अटिजम चाहिँ एउटा प्रकारको चाहिँ डिसेबिलिटिज हो। अब यो बालबालिकाहरूलाई थप केयरको आवश्यकता पर्छ, विभिन्न किसिमका थेरापीहरूको आवश्यकता पर्छ र ती बालबालिकाहरूलाई चाहिँ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि शिक्षकहरूको तालिमको आवश्यकता पर्छ। हाम्रा शिक्षकहरूलाई पर्याप्त मात्रामा तालिमको आवश्यकता छ र राज्यको तर्फबाट चाहिँ तालिमको व्यवस्था हुनु आवश्यक छ। त्यस्तै गरेर उनीहरू मैत्री, अपाङ्गता मैत्री, त्यही माथि पनि अटिजम भएका बालबालिकाहरूलाई चाहिँ उहाँहरूको मैत्री वातावरण सिर्जना गर्नको लागि अझै हामीले विद्यालयको चाहिँ छुट्टै कम्पाउन्ड, हुन त हामीसँग ठुलो एउटा कम्पाउन्ड पनि छ, त्यसपछि गएर बिचमा पनि जालीको कम्पाउन्ड त बनाएको छ, तर पनि त्योभन्दा पनि अब त्यहाँ पनि धेरै मान्छेहरू चाहिँ आइरहने गइरहने अनावश्यक मान्छेहरू हुने भएको कारणले गर्दाखेरि विद्यालयको छुट्टै एउटा चाहिँ कम्पाउन्ड गेट हालेर उहाँहरूलाई चाहिँ एउटा सुरक्षित वातावरणमा, किनभने गाडीहरू आइरहने कारणले रिक्सहरू बढी हुन्छ, बच्चाहरू बाहिर निस्किन सक्छन्, साना बच्चाहरू मेन सडकमा गएर चाहिँ दुर्घटना हुन सक्ने सम्भावना छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ मेन अरू संस्थाहरू पनि भएको कारणले हरेक संस्थामा बालबालिकाहरू चाहिँ सुरक्षित हुनुपर्छ र छुट्टा छुट्टै उहाँहरूलाई चाहिँ सुरक्षित गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अरू संस्थाहरू पनि भएको हुनाले
अब त्यसपछि गएर अब अर्को चाहिँ साइन्टिफिक टिमको कुरा अहिले म्यामले गरिहाल्नुभयो। साइन्टिफिक टिमको हामीलाई आवश्यकता छ, त्यो भयो भने हामी काम गर्न सक्छौँ। त्यस्तै गरेर अर्को भनेको अब हामीलाई चाहिँ भौतिक संरचनामा पनि केही चाहिँ बढाउनु पर्ने स्थिति हुन्छ। जस्तै हामीलाई फिजियोथेरापी गर्नको लागि, ल्याबको थेरापीहरू गर्नको लागि ल्याबको आवश्यकता पर्यो। अनि त्यस्तै गरेर चाहिँ अरू बच्चाहरूको लागि चाहिँ मुभमेन्टको लागि खेल्ने मैदानदेखि अनि त्यसपछि गएर उनीहरूको चाहिँ अतिरिक्त क्रियाकलापहरू गर्नको लागि चाहिँ आवश्यक पर्ने चाहिँ भवनहरू चाहिँ बनाउनु पर्ने छ। र अहिले हामीसँग जम्मा 24-25वटा कोठाहरू छन्। अब त्यसलाई चाहिँ हामी बिस्तारै विस्तार पनि गर्दैछौँ। त्यो कारणले गर्दाखेरि हामी एकदमै म्यामले भने जस्तो अटिजम भएका बालबालिकाहरूलाई पनि हाम्रो विद्यालयमा चाहिँ हामी शिक्षा दिनको लागि, उहाँहरूलाई शिक्षण सिकाइ क्रियाकलाप गर्नको लागि, उहाँहरूलाई जीवन उपयोगी शिक्षा दिनको लागि चाहिँ हामीले गर्नुपर्छ। हामीले नै हो गर्ने, तर त्यसको लागि राज्यको तर्फबाट पनि हामी यसरी लागि परेको अवस्थामा हामीलाई चाहिँ अलिकति इन्करेज गरेर ल यी विद्यालयहरूलाई चाहिँ हाम्रा नतिजाहरू हेरेर, हाम्रा बालबालिकाको सङ्ख्या हेरेर चाहिँ राज्यको तर्फबाट पनि अलिकति प्रोत्साहन गरिदिने र न्यूनतम आवश्यकता परिपूर्ति गरिदियो भने हामी ती बालबालिकाहरूलाई पनि शिक्षण सिकाइ क्रियाकलापमा सहभागी गराउन सक्छौँ।
सकिन्छ है सर।
हजुर
जस्तो अब अहिलेको अवस्थासम्म आउँदाखेरि सरको चुनौतीहरू होइन भन्न मिल्न सक्ने होइन सरले होइन, चुनौतीहरू त भयो अनि सम्भावनाहरू पनि देखियो र भावी योजना चाहिँ सरको केही छ एउटा यस्तो चाहिँ जस्तो एआईलाई युज गरेर हामीले चाहिँ होइन तपाईँलाई चाहिँ होइन अपाङ्गता बालबालिकाहरूलाई टेक्नोलोजीलाई युज गरेर केही त्यस्तो छ सर?
हजुर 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 हो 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 हजुर एकदमै। म अहिले चाहिँ मैले चाहेको मेरो विद्यालयलाई स्मार्ट विद्यालय बनाउनु पर्यो भनेर लागिरहेको छु। यसको लागि चाहिँ मलाई केले टच गर्यो भन्नु होला भने सबै बालबालिकाहरू खगेन्द्र नवजीवनले मात्रै धान्न सक्ने, अपाङ्गता भएको बालबालिकाहरू धान्न सक्ने अवस्था पनि छैन र सबै बालबालिकाहरूको पहुँचहरू पनि छैन। किन छैन भन्नु होला भने राज्यको तर्फबाट जम्मा 5000 रुपियाँ चाहिँ एक महिनाको लागि दिइन्छ, त्यो पर्याप्त होइन। त्यो कारणले गर्दाखेरि ती बालबालिकाहरू अहिले पनि 15,000 बालबालिकाहरू अपाङ्गताकै कारणले विद्यालय क्षेत्र बाहिर छन्। कति बालबालिकाहरू हस्पिटलमा उपचाररत छन्, कति बालबालिकाहरूमा चाहिँ विभिन्न दुर्घटनाका कारणले गर्दाखेरि हस्पिटलमा चाहिँ बस्नुपर्ने अवस्था पनि रहन्छ। अब त्यो कारणले गर्दा ती बालबालिकाहरूको नि शैक्षिक क्षति नहोस् भन्नको लागि चाहिँ हाम्रो कक्षा कोठामा हाम्रा शिक्षकहरूले चाहिँ गर्नुभएको शिक्षण सिकाइ क्रियाकलापहरूलाई चाहिँ बालबालिकासम्म आइसिटीको माध्यमबाट पुर्याउन सकियो भने त्यो बेला चाहिँ ती बालबालिकाहरू पनि हामीसँग चाहिँ जोडिन सक्छन् र ती बालबालिकाले केही न केही सिक्न सक्छन्। अब हाम्रो संविधानले पनि भनेको छ सबैको लागि शिक्षा भनेर चाहिँ हाम्रो संविधानले सुनिश्चित गरिरहेको अवस्थामा हामी प्रत्येक बालबालिकालाई चाहिँ हामी टिचर व्यवस्थापन गर्न सक्दैनौँ भनेपछि अब हामी आइसिटीको माध्यमबाट चाहिँ ती बालबालिकाहरूलाई हाम्रो विद्यालय सिस्टममा चाहिँ ल्याएर उहाँहरूको सही तरिकाले चाहिँ मूल्याङ्कन गरेर चाहिँ हामी शिक्षा दिने, जीवन उपयोगी शिक्षा र पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य प्राप्त गर्नको लागि चाहिँ हामी लाग्न सक्छौँ। अब अर्को कुरा म्यामले उठाउनुभयो गुणस्तरीय शिक्षाको कुराहरू। गुणस्तर वास्तवमा भन्यो भने हरेक बालबालिकालाई शिक्षा प्राप्त गरिसकेपछि त्योलाई प्रयोग गर्न सक्ने शिक्षा नै गुणस्तरीय शिक्षा हो। त्यसले चाहिँ जीवन उपयोगी शिक्षा हामी भन्छौँ। अब पढ्यो, सर्टिफिकेट लियो, तर ऊ चाहिँ आफू स्वरोजगार हुन सक्दैन अथवा चाहिँ अरू अवसरहरू प्राप्त गर्दैन भने त्यो कोरा सर्टिफिकेट लिएर मात्रै केही पनि हुँदैन। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ शिक्षा दिँदाखेरि सिपसहितको शिक्षाको चाहिँ आवश्यकता पर्छ। त्यही माथि पनि अपाङ्गता भएका बालबालिकाहरूलाई त विभिन्न प्रकारका शिक्षाहरू चाहिँ हामी दिन सक्छौँ, प्राविधिक शिक्षाहरू। ती शिक्षाहरू दिएर उहाँहरूलाई चाहिँ सक्षम बनाउन सक्यौँ भने उहाँले एउटा क्वालिटी लाइफ चाहिँ व्यतीत गर्न सक्नुहुन्छ। त्यो कारणले शिक्षाभन्दा अर्को कुरा छैन। शिक्षाको साथसाथै स्वास्थ्यलाई पनि, उहाँहरूको स्वास्थ्य त मेन कुरा हो, अझ उहाँहरूलाई स्वास्थ्य बनाएर अनि शिक्षा दिन सक्यो भने मात्रै त्यो शिक्षाले चाहिँ गुणस्तरीय शिक्षा चाहिँ प्राप्त गर्न सक्छ। त्यो क्रियाकलापले मात्रै गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्ने भएको कारणले उहाँहरूलाई चाहिँ पहिला उहाँहरूको आवश्यकता पहिचान गर्ने, पहिचान गरिसकेपछि उहाँहरूलाई चाहिँ उपयुक्त किसिमको चाहिँ ट्रिटमेन्टहरू गर्ने र उहाँहरूलाई चाहिँ उपयुक्त वातावरणमा चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गरेर समाजमा भोलि चाहिँ आफ्नो जीवन चाहिँ सहज तरिकाले व्यतीत गर्न सक्ने बनायो भने त्यो नै वास्तवमा शिक्षाको चाहिँ उद्देश्य हो भन्ने मलाई लाग्छ।
होइन, यो भनेपछि हामीले चाहिँ स्मार्ट विद्यालय बनाउने पनि सर, यसले गर्दाखेरि चाहिँ धेरै बालबालिकाहरू जस्तो अघि सरले भन्नुभयो हेमोफिलिया भएको बालबालिकाहरू जसलाई ब्लड ट्रान्सफ्युजनहरू गरिराख्नुपर्ने हुन्छ होइन, विद्यालयमा चाहिँ केही समय मात्रै आउने, घरमा नै धेरै बसेर पनि शिक्षण लिन सक्छन्।
हजुर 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 एकदम हजुर हो हो हजुर
र अर्को चाहिँ अटिजम भएको बालबालिकाको लागि पनि स्थानीय सरकारले साइन्टिफिक टिम जस्तै स्याडो टिचर, सपोर्ट वर्कर र ट्रेनिङहरू, प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ दियो भने खगेन्द्र विद्यालय त्यसमा पनि रेडी छ होइन, सरको टिम र सरको यो टिम चाहिँ रेडी छ।
हजुर हजुर एकदमै एकदमै एकदमै। हजुर
अब शिक्षा एउटा कुरा हो होइन सर, अब यो सँगसँगै विद्यालयको समग्र विकासको लागि चाहिँ जस्तो युएनसिआरपिडीको प्रोटोकल अनुसार चाहिँ जुन हामीले पेरेन्ट्स भन्छौँ नि, अभिभावकहरू, अनि अभिभावकहरूको चाहिँ फिडब्याक चाहिँ कस्तो छ सर विद्यालयको लागि?
हजुर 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 हजुर। वास्तवमा भन्ने हो भने हाम्रा विद्यालयमा पढ्ने अपाङ्गता भएका बालबालिकाका अभिभावकहरू पनि अब उहाँहरू बच्चा स्वयंमा अपाङ्गता छ, त्यसपछि गएर विभिन्न किसिमका लिमिटेसनहरू छन् उहाँहरूका, उहाँहरू एउटा किसिमले आर्थिक हिसाबले अथवा मानसिक हिसाबले पनि उहाँहरूलाई पनि काउन्सिलिङ गर्नुपर्ने, उहाँहरूलाई पनि मोटिभेट गर्नुपर्ने, उहाँहरूसँग सहकार्य गरेर मात्रै ती बालबालिकाको गुणस्तरीय शिक्षाहरू चाहिँ प्राप्त गर्न सकिन्छ। यस्तै गरेर अरू बालबालिकाहरू जो हाम्रो समुदायबाट आउने मार्जिनलाइज चिल्ड्रेनहरू हुनुहुन्छ, ती बालबालिकाहरूको पनि अभिभावकहरू विभिन्न किसिमका चाहिँ ज्याला मजदुरी लगायतका अरू कामहरू गर्ने, पर्याप्त मात्रामा बालबालिकाहरूलाई समय दिन नसक्ने, उपयुक्त वातावरणहरू सिर्जना गर्न नसक्ने भएको कारणले गर्दाखेरि ती बालबालिकाहरूले जुन आशा गरेको अनुरूपको प्रतिफल प्राप्त गर्न सकेका छैनन्। तैपनि हाम्रो विद्यालयकै विषयमा कुरा गर्ने हो भने गत साल मात्रै हाम्रो एसईमा 53 जना विद्यार्थीहरू सहभागी भएकोमा 46 जनाले सुरुमै ए, बी र बी प्लस ग्रेड ल्याएर चाहिँ सफल हुनुभयो। अनि बाँकी रहेको 7 जनालाई नि एक एकवटा मात्रै विषयहरू लागेको थियो। पछाडि चाहिँ 53 जना नै विद्यार्थी मौका परीक्षा दिएर चाहिँ सफल हुनुभयो। अनि यस्तै गरेर कक्षा 12 कोमा पनि हाम्रो विद्यार्थीहरूको चाहिँ नतिजा 90% भन्दा माथि छ विगत वर्षहरूदेखि नै। भनेपछि हामीले गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ विभिन्न चुनौतीहरूका बावजुद पनि प्रयास चाहिँ गरिरहेका छौँ। हाम्रा शिक्षकहरू चाहिँ लागि पर्नुभएको छ, त्यस्तै गरेर कर्मचारीहरू पनि लागि पर्नुभएको छ। व्यवस्थापन समिति, नगरपालिका, विभिन्न सङ्घ संस्थाहरू, दात्री सङ्घ संस्थाहरू हामीलाई सहयोग गर्ने चाहिँ विभिन्न संस्थाहरू जहाँ बालबालिकाहरूलाई चाहिँ राखिदिएर उहाँहरूलाई चाहिँ विद्यालयसम्म पठाउने व्यवस्था चाहिँ गर्नुभएको छ। सबैको साझा सहयोग र प्रयासले नै हाम्रो विद्यालयले चाहिँ त्यो किसिमको नतिजाहरू प्राप्त गर्न सकेको छ। अहिले हामीले कक्षा कोठाहरूलाई स्मार्ट कक्षा बनाएर घरमै सुतिरहने बच्चाहरू, घरमै बस्ने अथवा हस्पिटलमा मेडिकेसनमा बसेका बच्चाहरूलाई पनि हामीले जोड्नुपर्छ भनेर चाहिँ हामीले सोच बनाइरहेका छौँ। त्यो कारणले गर्दाखेरि अब विद्यालयमा एकपछि अर्को गर्दै विकासलाई गर्दै गयौँ भने मात्रै आजको आवश्यकता अनुसारको चाहिँ क्वालिटी एजुकेसन चाहिँ पाउँछन् भन्ने चाहिँ मलाई लाग्छ।
सर अब मैले सोध्नै पर्ने प्रश्न छ, जस्तो युएनसिआरपिडी र युएनसिआरसी दुइटै प्रोटोकल्सलाई चाहिँ खगेन्द्र विद्यालयले लिएको छ, किन भन्दाखेरि अपाङ्गता नभएको बालबालिकाहरूको लागि चाहिँ संयुक्त अन्तर्राष्ट्रिय सङ्घको बाल संरक्षण नीति, युएनसिआरपिडी भनेको अपाङ्गता भएको बालबालिकाहरूको लागि संयुक्त अन्तर्राष्ट्रियको बाल संरक्षण नीति होइन सर?
हजुर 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 हजुर।
विद्यालयमा बाल क्लब छ है सर?
छ, बाल क्लब छ, समावेशी बाल क्लब छ, हामीसँग स्काउट छ, अनि जुनियर रेड क्रस सर्कल छ, अनि त्यसपछि गएर चाहिँ स्काउट भयो, बाल क्लब भयो, सफा क्लब छ, अनि त्यसपछि गएर अर्को चाहिँ हरित विद्यालय को चाहिँ क्लब पनि हामीले बनाएका छौँ।
त्यो चाहिँ समावेशी बाल क्लब नै, बाल क्लब नै छ।
अनि अतिरिक्त क्रियाकलापको लागि पनि हामीले चाहिँ टिम बनाएर काम गरेका छौँ। हरेक शुक्रबार हामी अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्छौँ र बालबालिका त्यहाँ कुनै किसिमको विभेद चाहिँ हुँदैन। हामी अपाङ्गता भएको बालबालिकालाई पनि ओभर प्रोटेक्सन गर्दैनौँ र साङ्ग विद्यार्थीहरूलाई पनि हामीले चाहिँ त्यस्तो धेरै ऊ चाहिँ गर्दैनौँ र बाल मैत्री वातावरणमा चाहिँ हामीले शिक्षण सिकाइ क्रियाकलापहरू गरेका छौँ। बिहानमा अतिरिक्त बिहान बेलुकासम्म हामी अतिरिक्त क्लासहरू पनि विद्यार्थीहरूलाई दिएका छौँ। अब त्यसले गर्दाखेरि चाहिँ हामीले यो किसिमको चाहिँ गुणस्तर प्राप्त गर्न सकेका हौँ। अब यहाँ कुरो चाहिँ के छ भन्नु होला भने खास भन्यो भने विशेष शिक्षालाई साधारण शिक्षा सरह सञ्चालन गरिनेछ। विशेष शिक्षामा कार्यरत शिक्षक कर्मचारीका सेवा शर्त सुविधाहरू साधारण शिक्षक सरह हुनेछ भनेर शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 समेत त्यो चाहिँ व्यवस्था भएको छ। तर अहिले पनि राज्यको तर्फबाट यस्ता 33वटा विशेष विद्यालयहरू छन्, त्यहाँ कार्यरत चाहिँ करिब 172 जना शिक्षक र 108 जना चाहिँ कर्मचारी, 128 जना कर्मचारी गरेर 300 जना जति चाहिँ कार्यरत छन्। तिनीहरूको सेवा सुविधा अहिले पनि कति अवकाश भएर गएका शिक्षक साथीहरूले चाहिँ सेवा सुविधा नपाएको अवस्था, कर्मचारीहरू चाहिँ वर्षौँदेखि 40-50 वर्ष चाहिँ 30 वर्ष 40 वर्ष सेवा गरेका कर्मचारीहरू चाहिँ रित्तो हात जानुपर्ने अवस्था छ। सम्मानित सर्वोच्च अदालतले चाहिँ जुन 69-42 को मन्त्री परिषदको निर्णयले चाहिँ सञ्चित बिरामी बिदाको पैसा र उपदानको पैसा दिनु भनेर भनेको थियो। पछाडि चाहिँ यो चाहिँ राज्यले विभेद गर्यो, सामुदायिक विद्यालयका शिक्षक सरह दिनु भनेर सम्मानित सर्वोच्च अदालतले फैसला गर्यो। तर त्यो फैसला गरिसकेपछि यो चाहिँ 69/42 को मन्त्री परिषदको निर्णय चाहिँ खारेज गर्यो भनेर कर्मचारीहरूले अहिले पनि ती शिक्षक कर्मचारीहरूलाई चाहिँ निवृत्ति बनाउन अवकाश पछिको चाहिँ सुविधा नदिएको अवस्था छ। शिक्षकहरू चाहिँ प्रताडित हुनुभएको छ। झन् विशेष शिक्षामा काम गर्ने शिक्षकहरू, अपाङ्गता भएका बालबालिकासँग काम गर्ने शिक्षकहरूलाई थप प्रोत्साहन गर्नुपर्नेमा राज्यको तर्फबाट चाहिँ यसलाई कुण्ठित गर्ने काम चाहिँ गरेको छ। म चाहिँ आम शिक्षासँग सरोकार राख्ने महानुभावहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने विशेष शिक्षामा कार्यरत शिक्षकहरूलाई कम्तीमा साधारण विद्यालयका शिक्षक सरहको सेवा सुविधा चाहिँ उपलब्ध गराउन सक्यो भने उहाँहरू एकदमै मोटिभेटेड भएर उच्च मनोबलका साथ चाहिँ काम गर्नुहुन्छ र काम गरिरहनु भएको छ। अब विभिन्न किसिमका तालिमहरू लिनुभएको छ। जस्तै भर्खरै मात्रै पनि हामीलाई त्रिभुवन विश्वविद्यालय र छाङमाङ नेसनल युनिभर्सिटीको संयुक्त आयोजनामा चाहिँ 4 दिनको universal design for learning UDL र फङ्सनल एसेसमेन्ट सम्बन्धी चाहिँ ट्रेनिङ प्रोग्राम चाहिँ आयोजना गर्दैछ। यस्ता थुप्रै तालिमहरू चाहिँ हाम्रा शिक्षकहरूले चाहिँ लिनुभएको छ।
सर, अर्को एउटा सोधेँ, जस्तो अब यो बिएलसँग बालबालिका भएको कार्यक्रम र अघि मैले बाल क्लबको बारेमा पनि सोधेँ र एउटा म प्र्याक्टिकल कुरा नै सोध्छु।
हजुर हजुर हजुर
जस्तो बालबालिकालाई तपाईँसँग सिधै आएर सम्पर्क गर्नको लागि सरको टेबलले रोकेको छैन?
हजुर, छैन छैन, एकदमै।
छैन, मैले पनि त्यही नै देख्छु।
हजुर हजुर
निर्धक्क साथ सबै बालबालिकाले, किनभने बाल संरक्षण नीतिअनुसार चाहिँ बाल क्लबको संरक्षकको रूपमा पनि प्रिन्सिपलमै हुन्छ होइन, त्यो हुन्छ।
हजुर हजुर हजुर
त्यो भएको हुनाले सरकोमा आउनलाई कुनै रोकेको छैन र समान व्यवहार, अघि भन्नुभयो ओभर प्रोटेक्सन, अपाङ्गताको आधारमा चाहिँ उनीहरूको बाल बिजाइलाई र उनीहरूले गर्ने बाल कार्यलाई पनि सरले चाहिँ होइन छुट्याउनु भएको छ भन्ने पनि गरेँ।
हजुर हजुर एकदम हजुर हजुर
र समग्रमा मैले धेरै बालबालिकासँग र समावेशी शिक्षासँग र चुनौतीहरू र सरले जुन यो नेतृत्व लिएर चाहिँ खगेन्द्र विद्यालयलाई चाहिँ एउटा चाहिँ भनौँ न नमुना विद्यालय, देशकै नमुना विद्यालयको लागि अगाडि हाँकिराख्नु भएको छ। सरको टिमलाई र खगेन्द्र विद्यालयको सबै भाइ बहिनीलाई यो कार्यक्रमबाट चाहिँ हामी नमन गर्दछौँ। र आज यो बिएलसँग बालबालिका भन्ने कार्यक्रममा आउनुभयो र हाम्रो महत्त्वपूर्ण सरको महत्त्वपूर्ण समयलाई यहाँ दिनुभयो। हामी अलिकति समयलाई अगाडि पनि सार्यौँ, अलिकति हाम्रो क्यामराम्यान टेक्निसियन सरको चाहिँ कार्य व्यवस्थाले गर्दाखेरि आएर आफ्नो कार्य यो चाहिँ कुराहरू प्रस्तुत गर्नुभयो र सम्भावना चुनौतीहरू पनि राखिदिनु भयो।
हजुर।
र मैले केही छुट्याएको केही छु भने सरले यही कार्यक्रमबाट भनिदिँदाखेरि अझै राम्रो हुन्थ्यो।
एकदमै धन्यवाद म्याम, हजुरले चाहिँ जुन यो अवसर दिनुभयो अपाङ्गता भएका बालबालिका र समावेशी शिक्षाका विषयमा आफूले जानेका र भोगेका कुराहरू जुन यो टेलिभिजन मार्फत चाहिँ मैले व्यक्त गर्न पाएँ, यसको लागि रमा म्याम लगायत सम्पूर्ण टेलिभिजन टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमै परिवर्तन सम्भव छ, सुरुवात हामीबाटै गरौँ र प्रत्येक मेरो बालबालिका, मेरो विद्यालयमा पढ्ने बालबालिकाहरूमा मेरो छोरा र छोरीको अनुहार देख्छु र ती बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने कुरामा चाहिँ म एकदमै जहिलेसम्म म त्यो विद्यालयमा कार्यरत रहन्छु तहिलेसम्म चाहिँ म त्यसमा चाहिँ लागि पर्छु भन्ने चाहिँ म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
सरको प्रतिबद्धतालाई नमन गर्दै धन्यवाद सर।
Thank you, धन्यवाद म्याम। हस्, thank you ma'am.